अझै मुखमै लाग्छ साली।
बुढा सुन्नु न,
भन के भयो?
हेर्नुहोस् न, उता माइतमा आमा बा भाइले बोलाएको बोलाइ छन्, दर खाने दिनसम्ममा जसरी नै आइज भनेका छन्।
अनि मैले के गर्नु पर्यो भन त?
केही गर्नु पर्दैन बुढा, अब वर्ष दिनमा आउने तीज पनि नजिकै आइसक्यो। हजुरले यसो गरगहना झपक्क लाएर माइत पठाउनु भयो भने हजुरको पनि इज्जत रहन्थ्यो र यो मेरो सुन्दर मुहारमा पनि सुहाउँथ्यो।
मेरो सुन्दर अनुहारमा गर्न नचाहिने। आजदेखि तीजमा माइत जाने कुरा गरिस् भने राम्रो हुने छैन, बुझिस्?
तपाईँ यो कस्तो कुरा गर्दै हुनुहुन्छ? यतिका वर्षसम्म त मलाई माइत पठाउनु भएन, यसपालि त मलाई पठाउनुहोस्। यसपालि पनि मलाई माइत पठाउनु भएन भने तपाईँ जतिको पापी श्रीमान कोही हुने छैन।
अझै मुखमै लाग्छ साली। अरूका श्रीमतीलाई चाहिँ तीज आयो चाडबाड आयो भनेर केही छैन। यसलाई भनी छ नि राम्रो लुगा लाउनु पर्यो, तीज आयो भन्ने गरगहना लाउनु पर्यो भन्ने त नहर मलाई निन्द्रा म।
सानो, साह्रै घाम भयो, एकछिन बसेर थकाइ मेटौँ है। सानी सुन न, पोहोर साल पनि भनेनौ, अहिले पनि भनेनौ, के चाहिन्छ कस्तो चाहिन्छ कपडा गरगहना केही भनेनौ। योपालि त भन्नु पर्यो, कुरा नलुकाइ भन, के चाहिन्छ तिमीलाई, म ल्याइदिन्छु सानी।
मलाई केही चाहिँदैन बुढा, यो पर्व त आउँछ जान्छ, एक दिनको रमाइलोको लागि किन धेरै पैसा खर्च गर्नु?
सानी त्यस्तो भनेर कहाँ हुन्छ, जहिले एउटै कपडामा मात्रै बसेर भएन नि। पोहोर साल पनि यही कपडा लगायो, अहिले पनि यही कपडा लगायो, मेलामेसा हुन्छ।
तीज आउँछ, माइत जानुपर्छ, खै मेरो इज्जत छैन? श्रीमानले एउटा राम्रो लुगा किनेर पनि दिन सकेनछन् भनेर भन्छन् गाउँमा। मेरो इज्जत छैन? योपालि त जसरी भए पनि तिमीलाई नयाँ लुगा किनेर नयाँ गहना किनेर माइत पठाउँछु।
बुढा, नयाँ कपडा लाउँदै र गहना लाउँदैमा इज्जत आउने होइन नि। पहिला जग्गा लिएको ऋण तिरौँ, त्यसपछि बाँकी कुरा सोच्दै गरौँला।
ऋण भन्ने कुरा त तिर्दै गरौँला नि सानी। तीज भनेको महिला दिदीबहिनीको ठुलो चाडपर्व हो। यो बेला तिमी सजिनौ भने कहिले सजिन्छौ?
हजुरले भन्नुभएको कुरा त ठिकै हो बुढा। ए साँच्ची सुन्नु न, पोहोर साल त दिदीले यति बेला फोन गर्नुभएको थियो आउँछु भनेर, तर योचोटि त फोन पनि गर्नु भएन। दिदीलाई एकचोटि फोन गर्ने हो कि?
सानी, दिदीलाई फोन गरेर नि के फाइदा? हरेक चाडबाडमा फोन गरेर आउँछु मात्रै भन्नुहुन्छ, तर कहिल्यै आउनुहुन्न। ठिकै छ, फोन गर्ने भए घर गएर गरौँला। अहिले एकदम घाम पनि छ, हेर भोक पनि लागिसक्यो, अहिले जाउँ है। ल जाउँ।
सुन न मनिषा, यसपालिको तिजमा त राम्रो केटा भेटाओस् भन्ने व्रत बस्ने सोचमा छु म त।
ए हो र?
हो नि, अनि तिमी चाहिँ नबस्ने व्रत?
नै म त नबस्ने, फेरि यति सानो उमेरमा व्रत बसेर नि के गर्ने हो र? बरु यसपालिको तिजमा त हामी सबजना केटीहरू मिलेर पल्लो गाउँ नाचगान गर्न जानुपर्छ है।
ए भइहाल्छ नि, बरु यसपालिको तिजमा चाहिँ तिम्रो भाउजूलाई अलिक चिटिक्क बनाएर आउनु भन्नु है।
हो साथी, मेरो भाउजूको त कुरै नगर, हरेक चाडबाडमा राम्रो लगाएर हिँड्नु भन्छु, मान्नै हुन्न। त्यहाँमाथि मेरो दाइले विदेशबाट ल्याएको कपडाहरू टन्नै छ, लगाउनु नि हुन्न।
लगाउनु हुन्न भने जबरजस्ती भए नि लगाएर लिएर आउनु। ल त मनिषा, अब धेरै कुरा के गर्नु, म पनि जान्छु अब।
हुन्छ त जा, राम्रोसँग जा है।
हस्।
दाइ, के भयो तपाईँलाई? निराश भएर हिँड्नु भएको छ त?
निराश त हुनु परिहाल्यो बहिनी, के गर्नु, बिहान बिहान तेरो भाउजूले दिमाग खराब गरिरहेको छ मलाई। त्यहाँमाथि तेरो भाउजूलाई गरगहना लाएर माइत जानु पऱ्यो अरे, पैसा नमाला के के टेन्सन दिन्छ दिन्छ। त आफै भन्दा बहिनी त्यत्रो गरगहना किने पैसा म कहाँबाट ल्याउँ?
त्यही त नि दाइ, जहिले चाडपर्व आउँदा त्यो भाउजूले घरमा झगडा निकालेकै हुन्छन्। त्यही माथि आफूलाई तिजमा कसरी कपडा किनौँ भएको छ, त्यही माथि भाउजूलाई गरगहना चाहियो। तर तपाईँ चिन्ता नगर्नुहोस् दाइ, त्यो भाउजूलाई म राम्रोसँग सम्झाउँछु।
अब छोडिदे, त्यस्ताको मुख लाएर तेरो मुख किन कालो बनाउँछस्?
त्यस्तो होइन दाइ, हरेक चाडपर्व आउँदा झगडा गरेको मलाई मन पर्दैन। छिमेकीले के भन्छन्? बरु म भाउजूसँग बोल्दा हजुरलाई रिस उठ्छ भने तपाईँको बुढीलाई कहाँ राख्ने हो राख्नुहोस्।
बहिनी त पनि नचाहिने नचाहिने कुरा नगर्न, अब त्यसलाई गरगहना नकिनेर माइत नपठाए भइहाल्यो नि। ल ल अब त पनि घर जा, त्यहाँ भाउजूसँग झैझगडा नगर्ने, म पल्लो गाउँसँग गराउँछु, त पनि जा ल।
ल सानी, खाना पस्क अब। उता गिलास पुऱ्याइदिउ न।
दिनु बुढा।
अनि खै त तिमीलाई खाना?
पहिला हजुरले खानु न।
होइन, खाना पस्क, तिमी पनि खानुपर्छ, सँगै खानुपर्छ।
हजुरले खानु न, कति जिद्दी गरेको।
होइन, तिमी पनि खानुपर्छ, पस्क छिटो तिम्रो लागि पनि।
ह्या बुढा, हजुरले खानु न, म अहिले खाइहाल्छु नि। बरु सुन्नु न, अघि मैले भनेको थिएँ नि दिदीलाई फोन हानौँ भनेर, बरु खाना छिटो छिटो खाएर एकचोटि दिदीलाई फोन हानौँ न। फेरि यसपालिको तिजमा पनि दिदी माइत आउनु भएन भने त हाम्रो तिज खल्लो हुन्छ। फेरि हजुरलाई थाहा छ त, चाडपर्वको बेलामा चेलीबेटी बिनाको घर सुनसान हुन्छ भनेर।
ओहो सानी, तिमी धेरै चिन्ता नगर न, म दिदीलाई फोन गरिहाल्छु नि। त्यहाँमाथि दिदी जति व्यस्त भए पनि यो चाडपर्वको बेलामा भाइ बुहारीलाई भुल्न त भएन नि। त्यसैले दिदी त जसरी भए नि आउनै पर्यो नि, दिदी बिना यो चाडपर्व त खल्लो हुन्छ त। ठिकै छ नि त, तिमीले भने जस्तै दिदीलाई एकचोटि फोन गरेर हेरौँ न।
हेलो।
हेलो दिदी, के गर्दै हुनुहुन्छ? सन्चै हुनुहुन्छ नि?
अँ एकदम सन्चै छु भाइ।
दिदी, तपाईँको बोली किन यस्तो आइरहेको छ? सन्चो छैन कि के भयो हजुरलाई?
होइन होइन भाइ, केही पनि भएको छैन, म त यहाँ एकदम खुसी छु नि।
किन घरमा खुसी हुनुहुन्न र हजुर?
भने त भाइ मलाई केही पनि भएको छैन, त कति पिर गर्छस् मेरो।
खै दिदी, सानैदेखि तपाईँसँग हुर्केको मान्छे हुँ, हजुरको बोली थाहा पाउँदिनँ र मैले? मलाई जहाँसम्म लाग्छ दिदी, तपाईँलाई केही समस्या भएको छ हो।
बुढा खै दिनु न, म पनि कुरा गरौँ, कति भयो दिदीसँग कुरा नगरे।
होइन, एकछिन रुक न, म कुरा गर्छु नि है।
होइन मलाई दिनु न एकछिन, दिनु न।
होइन, एकछिन रुक न।
हेलो दिदी नमस्ते,
नमस्ते नमस्ते बुहारी।
सन्चै हुनुहुन्छ?
अँ म यहाँ एकदम सन्चै छु।
दिदी हजुरसँग धेरै कुरा गर्नु मन थियो, तर फोनमा चाहिँ के कुरा गर्नु, बरु तिजमा यतैतिर आउनुहोस् न अनि कुरा गरौँला। अँ साँच्चै यसपालिको दरखाने दिनसम्म जसरी भए नि आउनुपर्छ, बरु एक्लै आउन सक्नुहुन्न भने म हजुरको भाइलाई पठाइदिउँला नि।
भयो भयो बुहारी, भाइलाई लिन पठाउनु पर्दैन, म घरको कामसाम सबै सकाएर म आइहाल्छु नि, यही नजिकै त हो, दर खाने दिनसम्म पुगिहाल्छु नि।
त्यो त हो दिदी, तर हाम्रो घरको तल खोला छ नि, त्यो अलिक बढेको छ, हजुरले तर्न सक्नुहुन्न होला, बरु म भाइलाई नै पठाइदिन्छु नि।
सानी, मलाई फोन देऊ न, म दिदीसँग कुरा गर्छु। हेलो दिदी,
अँ भन्न भाइ।
तपाईँ त्यो खरे खोला तर्न सक्नुहुन्न, त्यही भएर म लिन आउँछु है हजुरलाई।
भयो के भयो, पर्दैन, म आउँछु भनेपछि म आफै आइहाल्छु नि।
बरु तपाईँले खाना खानुभयो कि नै दिदी? हामीले त यता खाना खान सुरु गरिसकेका छौँ।
अँ मैले खानासाना खाइसकेँ, तिमीहरूका बुढाबुढी पनि समयमै खाना खाऊ है, बुहारीको राम्रो ख्याल गरिस् है।
हेलो दिदी, दिदी हेलो।
के भयो बुढा?
हेर न, दिदीले बोल्दा बोल्दै फोन काट्नुभयो। दिदीलाई सायद केही समस्या परे जस्तो छ। दिदीको बोली पनि एकदमै दुखी थियो, केही समस्या परेकै छ उहाँलाई, केही पीडा परेकै छ उहाँलाई। म यो खाना खाँदिनँ है।
बुढा, ए बुढा।
अँ समिता, के भयो भन।
केही भएको छैन अर्जुन दाई, यसपालिको तिजमा त भाउजूलाई माइती पठाउनुहुन्छ होला नि।
होइन, मेरो बुढीलाई माइती पठाउँ कि माइती नपठाउँ कि तिमीलाई के को टाउको दुखायो? हँ, मेरो बुढीलाई माइत जा भनेर उकासेछ क्या हो तिमीले? हँ,
उक्कासेको होइन नि दाई, वर्ष दिनको चाड भाउजूलाई माइती पठाए राम्रो हो नि। त्यहाँ माथि भाउजू बिहे गरेर आएदेखि एकपल्ट पनि माइती गएको देखेको छैन।
तिमीहरूले त नदेखेकै राम्रो। तिमीलाई म जानु मन छ भने बिगारेर गयो भइहाल्यो नि। हेर समिता, तैँले सबै कुरा भने मनपर्छ, मेरो बुढीलाई माइत छ भनेर चाहिँ मलाई मन पर्दैन। खलिस फेरि झापड फेरि।
त्यस्तो होइन के दाई, तिजको बेला 2-4 दिन भाउजूलाई माइत पठाउँदा किन बिग्रिन्छ र?
अँ के नै हुन्छ भनेर बुढीलाई माइत पठाएपछि तेरो बुवा आएर काम गर्छ मेरो घर, धेरै जान्नु है खलिस कुटै।
कस्तो कुरै नबुझ्ने दाइ रहेछ।
भाउजू के तपाईँको पारा, तपाईँलाई अलिक लाज लाग्दैन?
किन र नानी, के भयो र?
अझ के भयो के भएन भनेर मलाई सोध्नुहुन्छ? होइन, तपाईँले माइत किन जानु पर्यो? खाना लाउन घिच्न यहीँ पाउनु भएको छ त। बेकारमा मेरो सोझो दाइसँग माइत जानु पर्यो, गरगहना चाहियो भन्दै झगडा गर्नुभएको थियो अरे त।
नानी, मैले तपाईँको दाइसँग झगडा गरेको होइन। यत्रो वर्ष भयो माइत नगएको, त्यही भएर माइत पठाइदिनुहोस् भनेर मात्रै भनेको हो। यति मैले के भनेको थिएँ तपाईँको दाइलाई, तपाईँको दाइले मलाई कुटपिट गर्न सुरु गर्नुभयो। के यहाँ पनि मेरै गल्ती छ र?
हो, यसमा गल्ती तपाईँकै रहेछ। यत्रो वर्ष माइत नगएको मान्छे तपाईँले किन माइत जानु पर्यो? फेरि तपाईँ माइत गएपछि घरको काम कसले गर्छ? खुब आफू माइत गएपछि घरको सबै काम नन्दाले गर्छ भन्ने सोच्नु भएको होला। गर्दिनँ म त घरको काम साम, म त जाने ढोका थुनेर नाच्न।
नानी, तपाईँ यो कस्तो कुरा गर्दै हुनुहुन्छ? म एक दिन माइत जाँदैमा सबै काम बिग्रिन्छ भन्ने त छैन नि। बरु हजुरले सक्नुहुन्छ भने म माइत गएको बेला यसो बारीबाट एक दुई मुठा घाँस लगेर गाईबस्तुलाई हालिदिएर नाच्न गए भइहाल्यो नि। फेरि मेरो पनि माइती टाढो होइन क्यारे, एक दुई घन्टामा त आइहाल्छु नि।
भयो भयो, यो माइत जान्छु र फर्केर आउँछु भन्ने कुरा दिमागबाट हटाइदिइहाल्नु। अब मलाई कसैसँग धेरै बोल्नु छैन, आफ्नो घरको काम आफै गर्ने। गएँ म भित्र।
ओहो, विदेशबाट ल्याएको लगेज पनि के लानु बहिनी लिनलाई? अलिअलि यो चेन बिग्रिएको रहेछ, यसो बनाएर यही लगेर जानु पर्यो। बरु कपडा चाहिँ के लैजाउँ?
दाइ के हो पुरा झोला सोला बनाउँदै हुनुहुन्छ त, कहाँ जानु भयो?
बहिनी पनि के कुरा गरेको, मेला मेसलमा कहाँ जान्छु म? अब हाम्रो दिदीलाई लिन जानु पर्यो भनेर झोला तयार पार्दैछु। अब के गर्नु, हेर लगेज लानु भएन, अब यही फाटेको झोला छ, त्यही पनि अलिअलि सिलाएर भए पनि लानु पर्यो।
त्यो त हो दाइ, यस्तो झोला लिएर जाँदाखेरि दिदीको घरकाले खिसी गर्ला नि।
बहिनी पनि मजाक गर्छौ, यो झोलालाई हेरेर खिसी गर्ने होइन नि त। दिदीको लागि यो भाइले कति माया सम्हालेर लाँदैछ त्यो पो हेर्ने हो त।
ए भनेपछि यसपालिको तिजमा दिदी लिन जाने कुरा पक्का भएछ त, होइन त? अनि दाइ दिदीलाई के कसरी लिएर जाने त?
दिदीको लागि के कसले लाने भन्ने कुरा तिमी चिन्तै नगर न।
त्यही त नि, तपाईँ दुईजनाले चिन्ता नगर्नु न, दिदीको लागि कोसेली पहिले मैले रेडी पारिसकेकी छु।
ए हो र, मलाई त थाहा नै दिनु भएन त। हुन त दाइ भाउजूले कान्छी बहिनीको लागि कपडा किन्नु पर्छ भनेर ठुलो दिदीको लागि छुट्टै कोसेली तयार पारिदिनु भयो क्या हो। तर के छैन, ठुलो दिदीको लागि छुट्टै कोसेली तयार पारिदिनु भए पनि मेरो लागि पनि केही तयार पार्नुपर्छ है दाइ।
तिमी चिन्तै नगर न बहिनी, तिम्रो लागि पनि हामीले छुट्टै सोचेका छौँ, होइन सानी?
हो नि। अनि बुढा सुन्नु न, हाम्रो ठुली दिदीलाई घिउ असाध्यै मनपर्छ नि, त्यही भएर मैले तल घर काकीसँग मेरो लागि एक माला घिउ छुट्याइदिनु है भनेर आइसकेकी छु। अनि बरु सुन्नु न, हजुर तल गएर घिउ ल्याइदिँदै गर्नु, म बाँकीको कोसेलीहरू तयार पारेर राखिरहन्छु नि है।
हुन्छ, यो ब्यागभित्र लगेर राख, म घि लिएर आउँछु। अनि बहिनी तिमी पनि गाउँ गाउँ डुल्ने काम नगर, भाउजूलाई सहयोग गर, काम गर, जाऊ पानी लिएर आऊ।
हस् दाइ।
ल।
बुढा सुन्नु न।
अँ भन्, त्यही गरगहनाको कुरा गर्न आयो होला नि त होइन?
होइन होइन बुढा, गरगहनाको कुरा होइन, बरु हजुरले पनि माइत नपठाउने सोच गर्नुभएको रहेछ। ठिकै छ, म पनि माइत जाँदिनँ। तर छ नि बुढा, अघि मलाई भाइ बुहारीले फोन गरेको थियो यसपालिको तिजमा जसरी नै आउनु भनेर, तर मैले आउँदिनँ भनिदिएँ।
हो बल्ल ठिक भनिस्, बल्ल तेरो घैँटोमा घाम लागेछ। तर सुन, फेरि माइत जान पाइनँ भनेर गाउँतिर हल्ला गर्दा हिँड्ने होइन, फेरि राम्रो हुँदैन फेरि।
भन्दिनँ भन्दिनँ, यत्तिकै पनि त म माइत जान नपाएको कति भयो। तर साँच्ची बुढो, भाइ लिन आयो भने के गर्ने होला है?
अब के गर्ने भन्ने नि, भाइलाई कसरी भाइ घरमा राख्ने, भाइलाई फेरि त पठाइदिने नि।
त्यो त ठिकै हो बुढा, तर त्यसो गर्दाखेरि भाइले मन पो दुखाउने हो कि?
ए भनेपछि तेरो भाइको चाहिँ मन चाहिँ मन हो, हाम्रो चाहिँ ढुङ्गा।
मैले त्यस्तो भन्न खोजेको होइन बुढा, भाइले ल्याएको कोसेली चाहिँ भित्र राख्नु हुने अनि भाइलाई रित्तो हात पठाउँदाखेरि भाइको मन दुख्ने पो हो कि भनेर मात्रै भनेको हो।
ल ल भयो भयो, तेरो भाइको धेरै गुणगान नगा मलासँग। भोलि मेरो बहिनी आउँदैछ, त्यो सरसगर खाना मिठो सिठो पकाउने, बुझ्यो नि?
बुढा लिनुहोस् ब्याग।
दाइले नि छाता पानी पर्न लाग्छ, भेट्नु होला नि फेरि।
अब अहिले त पानी पर्ला जस्तो छैन, यदि पानी पर्यो भने ओढ्नु पर्ला। अहिले चाहिँ ब्यागमै राख्छु है।
अनि बुढा, दिदीको घर पुग्ने बित्तिकै हामीलाई फोन गर्नु है, अनि दिदीलाई लिएर आजै फर्किनुहुन्छ होला नि है?
अँ, दिदी घर पनि नजिकै त हो, भेनासँग कुरा मिल्यो भने आजै लिएर फर्किहाल्छु नि म।
ल ल हुन्छ, राम्रोसँग जानुहोस्। घर पुगिसकेपछि मैले पठाइदिएको घिउ बिर्सिनु होला नि, नबिर्सेर दिनु है।
सानी पनि के कुरा गरे कि दिदीलाई पठाइदिएको सामान भुल्ने कुरा हुन्छ र? नभुलिकन जसरी भए पनि दिन्छु नि।
तर दाइ तपाईँ दिदी लिन जानुभएको छ, तपाईँलाई एउटा कुरा थाहा छ? दिदी आएपछि त यसपालिको तिज त भव्य रमाइलो हुनुभयो है भाउजू।
ला बहिनी पनि यत्रो वर्षपछि दिदीलाई लिन जाँदैछु, दिदी आएपछि यो घर त स्वर्ग भइहाल्छ नि। ल अहिले म जान्छु है। ए अँ, अनि गाई बस्तुको चाहिँ राम्रो ख्याल राख्नु है। ल
ओहो दाइ नमस्ते।
नमस्ते नानी, सन्चै छु?
अँ एकदम सन्चै। अनि दाइ पक्कै पनि तिजमा दिदी लिन आउनुभयो होला।
हो नि, म त दिदीलाई लिन आएको। अनि तिमी त हाम्रो दिदी घर जान्छौ होला, मेरो दिदीलाई कस्तो छ अहिले?
खोइ दाइ कस्तो छ भनौँ र, अब कुरा गऱ्यो भने कुरा काटे जस्तो हुन्छ। बरु तपाईँ नि दिदी घर नजिकै आइपुग्नु भएपछि अब वहीँ गएर थाहा पाइहाल्नुहुन्छ नि।
किन र बहिनी, किन अकमकी अकमकी बोल्यौ त? हुन त फोनमा पनि दिदी यस्तै अकमकी अकमकी बोल्नु भएको थियो। किन केही भएर मेरो दिदीलाई केही समस्या परेको र? हेर, मेरो दिदीलाई केही समस्या भएको छ भने नलुकाई भन्दा हुन्छ।
ठिकै छ, अब हजुरले आफ्नो दिदीको बारेमा मेरै मुखबाट सुन्न चाहनुहुन्छ भने सुन्नुहोस्। कुरा के भने नि, तपाईँको दिदी त्यो घरमा पल पल मरेर बाँच्नु भइरहेछ।
बहिनी, तिमी यो के भन्दैछौ?
हो दाइ, म ठिकै भन्दैछु। तपाईँको दिदीले त्यहाँ जति मरिमेटी काम गरे पनि आफ्नो श्रीमान र नन्द भए त हेपाइ खाएर बसिरहनु भएको छ।
ए भनेपछि कुरा त्यस्तो पो रहेछ, त्यही भएर त दिदी फोनमा त्यसरी बोल्नु भएको थियो। तर केही छैन, त्यो घरमा मेरो दिदीले जति हेपाइसके पनि यो पालि चाहिँ मैले मेरो दिदीलाई जसरी भए पनि लगेर जान्छु। हेरौँ कसले रोक्दो रहेछ।
तपाईँले भनेको कुरा ठिकै हो दाइ, तर आफ्नो दिदी घर आएपछि झगडा गर्नु हुँदैन, किनकि माइती आएर झगडा गरेपछि भोलि दिदीलाई नै गाह्रो हुने हो।
तिमीले भनेको कुरा त ठिकै हो बहिनी, तर त्यो घरमा मेरो दिदीले सधैँ दुःख पाएर बस्नु त भएन नि। ल त बहिनी, म अहिले जान्छु, मेरो दिदीलाई भेट्न हतार भइसक्यो। हुन्छ बहिनी, ल।
साँच्चै भाउजू, आज त दिदी आउनु लाग्नु भएको छ। कुखुराको मासु नखाम है, खसीको मासु लिएर आऊँ।
त्यही त नि, दिदी यतिका वर्षपछि आउँदै हुनुहुन्छ, फेरि कुखुराको मासु ल्यायो भने हामीले बेइज्जत हुने हो नि। बरु जति खर्च लाग्छ खसीकै मासु लिएर आउनुहुन्छ।
हुन्छ नि भाउजू, बरु तपाईँले र दाइले मलाई हेरेको कपडा पनि लिएर आऊँ है, किनकि दाइ भाउजूले लिएर आइदिएको कपडा हो भनेर गाउँभरि देखाइ हिँड्न मन छ मलाई।
यहाँ नानी, यो गाउँको मान्छेलाई त 1000को होइन, 50,000को होइन, 1 लाखैको कपडा लगाएर देखाए पनि केही हुनेवाला छैन। बरु नानीलाई दाइले र मैले हेरेको कपडा कस्तो लाग्छ कुनि, मन परे लिएर आम्ला, मन नपरे अर्को लिएर आम्ला नि। जाऊँ है।
रोहिणी, यसको घटना सारा भन्नुपर्छ।
दिदी, होइन भेनाजु, मेरो दिदीको हालत किन यस्तो बनाइदिएको? तीजको बेलामा माइत पठाउनु त कुरै छाडिदिउँ, कुटेर बाहिर निकाल्दै हुनुहुन्छ। तपाईँलाई लाज छैन? यसरी आफ्नो श्रीमतीलाई कुट्दा अलिकति पनि दया लागेन? मेरो दिदी यो घरको बुहारी हो, नोकरानी होइन। कुरा बुझ्नुभयो? होइन, चाडपर्वको बेलामा आफ्नो श्रीमतीलाई सम्मान दिन सकिन्न भने यस्तो सम्बन्धको के अर्थ? तपाईँलाई थाहा छ, मेरो दिदीलाई चाडपर्वको बेलामा खुसी खुसीका साथ लैजान भनेर आएको थिएँ, तर यहाँ त मेरो दिदीको आँखाभरि आँसु र शरीरभरि चोट देख्नु पर्यो। तर अब यो अन्याय देखेर चुप लागेर बस्न सक्दिनँ भेनाजु म। आफ्नै श्रीमतीलाई माया र सम्मान दिन नसक्ने मान्छेले आफूले आफूलाई श्रीमान भन्न पनि सुहाउँदैन भेनाजु, बुझ्नुभयो? त्यसैले अबदेखि मेरो दिदीमाथि हात उठाउने कोसिस नगर्नु होला भेनाजु।
ए साला माइती, धेरै हिरो बन्न खोज्ने होइन है। दिदीले नै आएछौ, ठिक छ, तर यो घरको निर्णय म गर्छु। तर एउटा कुरा साला, तिम्रो दिदीलाई लिएर जान्छौ भने सधैँलाई लिएर जाऊ, बुझ्यौ? तर हरेक चाडबाडमा तिमी दिदी लिन आउने नाटक चाहिँ बन्द गर, बुझ्यौ? होइन, यो घर त मेरो हो, तिमी बिचमा आएर नानीलाई कुरा लाउने अधिकार कसले दियो? तिमीलाई थाहा छ तिम्रो दिदी यो घर बिहे गरेर आएपछि यो घरको मान्छे हो, होइन? बुढी सुन, सधैँभरि माइतीको कुरा सुनेर घर चल्दैन नि, बुझिस्? होइन साला भनाउँदो, दिदी लिन आएको भनेर धेरै बहादुर देखाउने होइन नि फेरि। त्यसैले चुपचापले घर फर्किने, नत्र कुरा बिग्रिन सक्छ।
कुरा बिग्रिन्छ भने बिग्रियोस्।
भाइ भाइ, तँ दिदीलाई लिन भनेर किन आइस? तँ घर फर्केर जा। बरु भाइ, मलाई यो चाड पर्व केही चाहिँदैन। दिदी लिन आएको मान्छे रित्तै फर्केको देख्दा मेरो यो मन टुक्रा टुक्रा भएको छ। बरु वर्षमा एकचोटि दिदीलाई लिन आएको भाइलाई अपमान गरेको देख्दा मलाई के गरौँ के गरौँ भएको छ। तर एउटा कुरा नि भाइ, बिहे गरेर आएपछि एउटा छोरी मान्छेले धेरै पीडाहरू मनमा दबाएर राख्नु पर्ने रहेछ। तँलाई थाहा छ, सधैँ माइतीलाई सम्झेर मात्रै पनि आँसु थाम्न गाह्रो हुँदो रहेछ।
घर गइस् भने कान्छी बहिनी र बुहारीलाई मेरो हालत यस्तो छ भनेर नभनिदिए है, उनीहरूले धेरै चिन्ता गर्नेछन्। तर आफ्नो भाइसँग हात समाउँदै हाँसी खुसी माइत जाने रहर थियो, तर यो सपना यत्तिकै टुट्यो। बरु तैँले तिजको बेला दिदी सम्झेर लिन आइस्, यो माया नै मेरो लागि ठुलो हो भाइ।
ओहो भयो भयो, दिदीभाइ भेट भएर भावुक हुने काम नगर, छिमेकीले हेरिरहेछन् के भन्ला। अनि भाउजू यहाँ आँसुले होइन नियमले घर चल्छ, बुझ्नुभयो? होइन है सोल्टीज्यू, तपाईँ आफै भन्नुहोस्, दिदीलाई तिजको लागि मात्र माइत लैजाने कि सधैँको लागि माइत लैजाने, तपाईँ आफै निर्णय गर्नुहोस्। तर यहाँ आएर ठुलो न्यायाधीश बन्न चाहिँ नखोज्नु। फेरि यस्तो सानोतिनो कुरा त हाम्रो घरको कुरा हामी आफैले मिलाइहाल्छौँ नि। तपाईँ आफै भन्नुहोस् न सोल्टी, हरेक चाडपर्वमा माइत जाने हो भने घरबार कसरी चल्छ? फेरि बिहा गरेर आइसकेपछि घरको जिम्मेवारी पनि त बुझ्नुपर्छ।
आज म मेरो दिदीलाई लगेर जाँदैछु। यदि उहाँको इच्छा विपरीत कसैले रोक्ने प्रयास गर्यो भने म कानुनी बाटो रोज्न पछि हट्ने छैन।